यो भिडियो हाम्रा नयाँ नयाँ सांसदज्यूहरूका लागि। सांसदज्यूहरू, तपाईहरू धेरैजसो प्रशंसा मात्रै सुन्दै यहाँसम्म आइपुग्नु भएको मान्छेहरू हुनुहुन्छ। कोही अभियन्ता भएर, कोही कलाकार भएर, कोही पत्रकार भएर जनताको मन जित्दै, ताली खाँदै, लाइक सेयर बटुल्दै यहाँसम्म आइपुग्नुभयो। त्यसैले तपाईहरूसँग समर्थक पनि छन्, प्रशंसक पनि छन्, तर सबैभन्दा धेरै तपाईहरूसँग फ्यानहरू छन्। तर एउटा कुरा सम्झनुहोस्, राजनीति भनेको फ्यान क्लब चलाउने ठाउँ होइन। राजनीति भनेको आलोचना सुन्ने ठाउँ हो। आजसम्म तपाईहरूले वाह कस्तो बोलेको, वाह कस्तो राम्रो हेयर स्टाइल, वाह क्या मिठो स्वर, वाह क्या मिलेको शरीर कमेन्टभरि वाहका वाह पाउनुहुन्थ्यो। यस्तै कमेन्ट मात्र पढेर राजनीतिमा हाम फाल्नु भएको छ। तर अब के गर्नुभयो, किन गर्नु भएन, जवाफ दिनुहोस्, यस्ता प्रश्नहरू पनि आउनेछन्। सुरु सुरुमा तपाईहरूलाई त्यो अलि गाह्रो लाग्न सक्छ, किनभने प्रशंसा सुन्ने मात्रै बानी परेको कानलाई आलोचना धेरै चर्को लाग्छ। समस्या यहीँबाट सुरु हुन सक्छ। तपाईहरूलाई आलोचना भयो भने तपाईँका फ्यानहरू आक्रमणमा उत्रिन्छन्। अब तपाईहरू ताली मात्र सुन्ने नेताबाट गाली पनि सहने नेतामा परिवर्तन हुने बेला भएको छ। यसका लागि एउटा काम जरुरी छ। आफ्ना फ्यानहरूलाई पनि सम्झाउनुहोस्, राजनीतिज्ञलाई आलोचना हुनु सामान्य हो, साना साना कुरामा पनि हुनुपर्छ, किनभने त्यही आलोचनाले नेताहरूलाई जमिनसँग जोडेर राख्छ। त्यो नागरिकको अभिव्यक्ति स्वतन्त्रता पनि हो र लोकतन्त्रको अक्सिजन पनि।